दाइ नमस्कार।
नमस्कार।
आज हामी यो थाप्लेको जुरामा छौँ र यता अब तपाईँ यता मूर्तितिर फर्केर यहाँको विशेष यो सौन्दर्यताको, यहाँको ठाउँहरूको र हजुरले एकछिन व्याख्या गरिदिनुहोस्।
धन्यवाद। अहिले हामी स्याङ्जा जिल्लाको अरुण चौपारी गाउँपालिका वार्ड नम्बर 6 को थाप्लेमा हामी छौँ।
हजुर
जुन अहिले यो भ्यू टावरबाट हामी यो चाहिँ सम्पूर्ण दृश्य देखाउन पुगिरहेका छौँ। र हाम्रो यो अब बौद्धको मूर्ति, नेपालमा शान्ति को सन्देश दिने बुद्ध भगवानको जाने मूर्ति जाने यो स्थापित भएको छ जाने थाप्लेमा।
हजुर।
यहाँभन्दा अगाडि यहाँ रिसोर्ट पनि थियो होइन, चिया पसल। र यहाँबाट हेर्दा हामीले अब मनमोहक हिमालहरू सम्पूर्ण यो श्रृङ्खला देखियो छ।
हो,
माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, धौलागिरी हिमाल होइन, यी साना हिमालहरू त अब यी चाहिँ सबैको नाम यहाँ अहिले ठ्याक्कै भन्न सकिने कुरो भएन।
थाहा भएन।
र योबाट हेर्दा हामीले चाहिँ पञ्चासे पनि देखियो छ। यता गएर यो पोखराको पुम्दी भुम्दी होइन, र पोखराको चाहिँ चाइनिज गुम्बा, पोखरा बजार पनि थोरै उहाँ देखिराखेको छ ऊ होइन, यसरी हेर्दाखेरि। र अब यो चाहिँ फेदीखोला गाउँपालिका पऱ्यो होइन। त्यस्तै गरेर अब यता पारी गएपछि तनहुँ जिल्ला पर्ने भयो। यो अहिले देखिएको सबै धेरै भालु पहाड पऱ्यो।
फेरि भालु पहाड
भालु पहाडभन्दा यतातिर अब यो हामी खर्सुतिर गइन्थ्यो पहिला, यो हेऱ्यो खर्सु डाँडा हुँदै त्यहाँ गइन्थ्यो, खर्सु गाउँ पऱ्यो। तल सतौँको गाउँ पऱ्यो। यो खर्सुले अलिकति जाने स्याङ्जाको सदरमुकाम स्याङ्जालाई छेको थोरै थोरै भाग जाने स्याङ्जाको पनि देखियो रहेछ।
छेकेको छ, थोरै देखेको छ स्याङ्जा।
र यता तल गएपछि हामीले चाहिँ अब सतमको चण्डीथान चाहिँ यो सतौँ राज्य पहिलाको चाहिँ 22-24 राज्य अन्तर्गतको यो सतौँ राज्य हो पहिलाको।
त्यो हो, त्यही हो,
र त्यसपछि गएपछि यता पारी चाहिँ अब राङभाङ होइन हुँदै हेलुई चाहिँ माथि सम्पूर्ण भूभागहरू यतै देखाउँदै देखाउँदै वालिङतिरको भूभागी, त्यसपछि पाल्पा जिल्ला पनि उता पारी देखियो छ नि, ऊ कुहिरो लगाएको त्यो पाल्पा जिल्ला नै पऱ्यो। यो देखिने स्याङ्जा जिल्ला पऱ्यो। त्यसपछि यो पारी गएर बागलुङ जिल्ला पर्वत पनि पर्छ है यता यो तामाजुरा पारीको भूभाग। र त्यसपछि गएपछि अब रापकोट भयो होइन। त्यसपछि गएर आरुचौर पऱ्यो। अहिले चाहिँ स्याङ्जाको पनि नेपालको पहिलो पर्यटकीय गाउँ सुरुवारी त्यो पऱ्यो। सुरुवारी यता गएपछि हाम्रो पञ्चमूल धकालथोक यो भूभाग पऱ्यो होइन। पञ्चमूलदेखि माथि ऊ थुङ्रो र थोरै हाम्रो डरे देउरालीको ऊ अलिकति मन्दिर पनि उहाँबाट देखिँदो रहेछ, त्यो देखिराखेको छ।
देखियो, हो देखियो देखियो,
र त्यसपछि झन् थुङ्रो यतादेखि हाम्रो यो देवीस्थान जानेको मन्दिर पनि थोरै रातो एउटा सानो मन्दिर त्यहाँ देखिराखेको छ। माजु भन्ज्याङ, यो अलिकति भन्ज्याङ नै त देखियो होइन, तर जाने त्यो यो डाँडोदेखि उतापट्टिको खोज माजु भन्ज्याङ पऱ्यो होइन। उता गएर कार्किनेटा बजारै त देखियो होइन, तर पनि गाडी जाँदैछ, ऊ टल्किराखेको उहाँ त्यो कार्किनेटा जाँदैछ।
हो हो
त्यसपछि आर्थर होइन, र उता गएर पारी चाहिँ धौलागिरी हिमालको तलपट्टि यो चाहिँ म्याग्दी जिल्ला पर्छ। यो हिमाल श्रृङ्खलादेखि पारी चाहिँ मुस्ताङ जिल्ला पर्छ। मुस्ताङ र मनाङ जिल्ला हिमाल पारीको जिल्ला भनेर चाहिँ नेपाल अधिराज्यको चाहिँ 77 जिल्लामध्ये हिमाल पारीको जिल्ला भनेर दुईवटा जिल्लालाई चिनिन्छ। त्यो भनेको मुस्ताङ र मनाङ, त्यो दुईवटा जिल्ला पर्छ।
हो
र यो हिम श्रृङ्खला माछापुच्छ्रे चाहिँ हिमाल जुन छ एकदम मनमोहक, यो कास्की जिल्ला अन्तर्गतै पर्छ। र यसरी हिम श्रृङ्खला पनि अहिले हेर्दा एकदमै चाँदी जस्तै टल्केको देखियो छ। र यी सबैले हेर्दाखेरि के छ भने यहाँ आएर हेर्दा एकपटक सम्पूर्ण आउन सक्ने, एकपटक जाउँ भनेर आउने हो भने यो थाप्लेमा पनि आएर हेरियो भने लगभग अन्त टाढा जान नसके पनि यहाँबाट हेर्दा पनि लगभग धेरै जसो ठाउँको जिल्लागत रूपमा पनि म्याग्दी, पर्वत, स्याङ्जा होइन, कास्की यो जिल्लालाई सजिलै पाल्पा यी जिल्लाहरूलाई सजिलैसँग यहाँबाट देख्न सकिन्छ।
हो देख्न सकिन्छ।
यति अर्को ठाउँमा छ यो र भूदृश्य।
हो,
र तल हेर्दा पनि गाउँ त्यस्तै छ। र आँधी खोला तल बगिराखेको चाहिँ छ नि, ऊ तल हामीले देखाइएको छ आँधी खोला होइन।
उताको हो हो, आँधी खोला
आँधी खोला हुँदै यो कहाँ छ भने अब आँधी खोला र श्रवण कुमार र आँधी खोला भनेर पहिला हामीले पढियो नि।
भनिन्थ्यो,
अब हाम्रो यो आँधी खोलाको उत्पत्ति भनेको हाम्रो यतापट्टि पऱ्यो होइन।
उत्पत्तिकै यहाँनिर भयो। हो
यहाँबाट आँधी खोला बग्दै बग्दै यी साना खोलाहरू मिसिँदै मिसिँदै गएर आँधी खोला गएर कालीगण्डकीमा मिसियो छ।
हो
र त्यहाँबाट अब चाहिँ त्यहाँ एउटा हाइड्रो पावर पनि निकालियो छ 144
छ,
किलोवाट होइन। त्यसपछि त्यो बिजुलीबाट पनि अब छ।
अनि यहाँ दरुम देखाउन बिर्सेछ अहिले।
दरौँ चाहिँ गाउँपालिका, दरौँको वडा नम्बर 6, आँधीखोला यो अरुण चौबारी गाउँपालिकाको वडा नम्बर 6 यो पऱ्यो। यतातिर फेरि आँधीखोला गाउँपालिका पऱ्यो है यो फेरि यो चाहिँ स्याङ्जाको पञ्चमूल चाहिँ यो वडा नम्बर 1 आँधीखोला गाउँपालिका। यो चाहिँ अब दरौँ चाहिँ फेरि अरुण चौबारी गाउँपालिका, यसरी अवस्थित छ। यहाँबाट हेर्दाखेरि लगभग लगभग धेरैजसो अधिकांश भागहरू देखिएको छ।
अधिकांश भागहरू देख्न पाइने के।
र तपाईँहरू
यो भाग पनि पुरै देखिने, यताबाट हेर्दाखेरि यताको उतैसम्म देखिने होइन, पारीसम्मै देखिने।
सबै देखिने,
अनि त्यसपछि फेरि यतातिर हेर्दाखेरि उतैसम्म पोखरा पारीसम्म देखिने, उताको क्षितिजै हिमालयमा जति हेर्न मन लाग्छ, जतिसम्म हेर्न मन लाग्छ देखिन्छ कि।
पुरै जतिसम्म आँखाले भ्याउँछ नि त्यहाँसम्मबाट सबै देखिन सकिन्छ।
अब नेपालको सबभन्दा सूर्योदय राम्रो देखिने ठाउँ भनेको फेरि थुम्राको जुरो, नेपालकै विश्वकै भनौँ न, किनभने त्यसमा क्षितिज यस्तो मिल्छ कि तपाईँको कसै केहीले पनि छेक्दैन के।
हौ थुम्राको जुरो एकदम एकदम मिल्छ हौ, छेक्दैन।
विश्वकै सबभन्दा राम्रो देखिने ठाउँ, योभन्दा पनि अझ सूर्योदयको लागि हो त्यो जुरो होइन।
र यहाँ आएर हेर्दाखेरि एकदमै रमाइलो जस्तो देखिन्छ। हो थुम्राको जुरो जाने बाटो एकदम राम्रो देखिन्छ।
एकदम एकदम आज हामीले यो चाहिँ व्याख्याहरू गऱ्यौँ होइन।
र यो वन जङ्गल पनि एकदम ठुलो छ यहाँ। यो पनि
यहाँको अब यहाँको चाहिँ अब हेर्दाखेरि पोखरीहरू त्यहाँनिर छ होइन, अब मूर्ति त्यहाँ भइहाल्यो, शान्त एकान्त ध्यानहरू गर्नको लागि पनि र यस्तो ठाउँहरूमा होइन।
पोखरी त्यहाँ छ। हो
र हाम्रो चुडामणि दाइले पनि यसको सबै चाहिँ नि अब जानकारी दिनुभयो। यो भिडियो हामी
अहिलेसम्म हामीले चाहिँ थोरै थोरै देखाइए पनि एकदमै हामीले चाहिँ दिन्छ हो, एकदमै राम्रो मौसमले साथ।
अब यहाँ जहिले जहिले आउँदाखेरि पनि मौसमले साथ दिन्थेन कि, आज चाहिँ फुल मौसमले साथ दिएको हुँदा तपाईँहरूले यो ठाउँबाट के के देख्न पाउनुहुन्छ भन्ने कुरा
अझ शीतल हावापानीको लागि त यो चाहिँ वसन्त ऋतु चैत वैशाखमा एकदम राम्रो।
बसन्त
हामी अहिले शरद ऋतुमा छौँ, अब यो कार्तिकमा छौँ हामी, 82 साल कार्तिक आज 29 गते हामी यहाँ छौँ।
एकदम हो, अझै अझ हो सही भन्नुहुन्छ
तर अझै राम्रो हावाको चिसो हावा खानका लागि एकछिन जाम हावा पनि खाम भन्नका लागि त यो वसन्त ऋतु चाहिँ चैत वैशाखमा पालुवाहरू पलाउने, एकदम फुलको बास्ना पनि आउने समय र त्यति बेला एकदमै शीतलो हिउँ जस्तै क्या त्यस्तो पनि यहाँ देख्न सक्ने पाउने यसमा सुरम्य हावापानी पनि त्यति बेला मिल्छ।
भन्नको लागि
अहिले हेर्दा यो मलायो भन्छ, यो मलायो पनि चाहिँ रातो रातो भएर यो फुल्न लागिराखेको रहेछ।
पुरै फलिहाल्यो।
पछि यसैबाट नै अमिलो तयार हुन्छ। फेरि अमिलो पनि तयार बनाउँछन्।
हुन्छ हुन्छ, सबैले अमिलो बनाउनुहुन्छ
पहिला जङ्गलमा दाउरा काट्न जाँदा यो लिएर आउने र खाने चलन पनि थियो।
थियो
योबाट चाहिँ अमिलो पनि तयार हुन्छ। र यहाँ प्रशस्त जडीबुटीहरू पनि पाइन्छ, यहाँ नखोजेर हो यो जङ्गलमा त्यस्ता चिजहरू पनि यहाँ भेट्न सकिन्छ।
पाइन्छ। हस् हुन्छ दाइ, आज हामीले यो जानकारी यति राखौँ, सबै जानकारीहरू समेटियो होइन। र हजुरले सेयर सब्सक्राइब के के गर्नुपर्छ गर्नुहोस्। यो नेपालमा यस्ता सुन्दर ठाउँहरू धेरै छन्, त्यो मध्ये यो पनि एकदमै सुन्दर ठाउँ यो पनि हो। अनिवार्य रूपमा यस्तो ठाउँमा तपाईँ घुम्न आउनुहोला, रमाउनु होला, ध्यान गर्नुहोला, मेडिटेसन गर्नुहोला, मनलाई शान्ति गर्नुहोला। जिन्दगी के नै छ र होइन। हस् हुन्छ, हजुरलाई पनि धन्यवाद छ र सबै दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
तपाईँहरूलाई welcome, स्वागत छ यहाँ।